हेलो विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी इन्भेन्ट्रीसँग सम्बन्धित नयाँ च्याप्टर लिएर आएका छौँ र यो चाहिँ कक्षा 12 को च्याप्टर छ Accounting for Material and Control। Same chapter चाहिँ हामीले बिबिएस फर्स्ट इयरमा चाहिँ Accounting for Inventories and Cost of Goods Soldमा चाहिँ हामीले चाहिँ सेम हिसाब गर्नुपर्ने देखिन्छ। कम्पनीमा रहेका जुन इन्भेन्ट्री छ त्यसको भ्यालु कति छ त हैन, त्यो हामीले पत्ता लगाउन चाहिँ जरुरी छ। किनभने तपाईहरुलाई थाहा छ हामी फाइनल एकाउन्ट गर्दाखेरि क्लोजिङ स्टक र ओपनिङ स्टक हैन त्यसको भ्यालु चाहिँ हामी चाहिँ पाउने गर्छौँ। तर आज हामीले यो पढ्छौँ कि त्यो क्लोजिङ स्टकको भ्यालु हामीले कहाँबाट निकालिन्छ र कसरी निकालिन्छ र कम्पनीले यसको भ्यालुएसन गर्दाखेरि के कुरामा चाहिँ ध्यान दिन चाहिँ पर्छ। अब अर्को कुरातिर लागौँ। हामीले इन्भेन्ट्रीको भ्यालुएसन गर्दाखेरि चाहिँ हैन त्यसको भ्यालु निकाल्नको लागि चाहिँ हामीले दुईटा तरिकाबाट चाहिँ के गर्न सकिन्छ त भ्यालुएसन चाहिँ गर्न सकिन्छ। त एउटा तपाईको सिस्टम छ पिरियोडिक इन्भेन्ट्री सिस्टम र अर्को छ तपाईको perpetual inventory system. So what is periodic inventory system and what is the perpetual inventory system? Periodic भनेको त्यस्तो सिस्टम हो इन्भेन्ट्रीको जहाँ हामीले इन्भेन्ट्रीको भ्यालुएसन कुनै एउटा निश्चित समयमा चाहिँ के गरिन्छ त निकाल्ने काम चाहिँ गरिन्छ भने पर्पेचुअल मेथडमा यानि कि पर्पेचुअल इन्भेन्ट्री सिस्टममा चाहिँ हामीले इन्भेन्ट्रीको भ्यालुएसन हरेक ट्रान्जेक्सन पछि चाहिँ के गरिन्छ त निकाल्ने काम गरिन्छ। यसको बारेमा अझ हामी चाहिँ विस्तृत डिस्कसन चाहिँ फर्दर चाहिँ हामी चाहिँ क्वेसन गर्दाखेरि म चाहिँ बताउने छु। So let's begin our first system, that is the periodic inventory system, where inventory calculation is done for a certain fixed period. एउटा निश्चित समयको लागि गरिन्छ र पहिला चाहिँ हामी यो क्लासमा चाहिँ पिरियोडिक इन्भेन्ट्री सिस्टम अन्तर्गत हामीले चाहिँ चारवटा मेथडबाट चाहिँ के गर्नुपर्छ त इन्भेन्ट्रीको भ्यालुएसन गर्नुपर्छ। जसमध्ये यहाँ हामी देख्न सक्छौँ एउटा छ सिम्पल एभरेज मेथड, नेक्स्टमा छ weighted average method, next FIFO first in first out method र LIFO last in first out method। यो हरेक मेथडबाट चाहिँ हामीले इन्भेन्ट्रीको क्यालकुलेसन गर्दाखेरि त्यसको भ्यालु चाहिँ के आउँछ त फरक आउँछ। अब तपाईहरुले म सस्पेन्स राख्छु। के सस्पेन्स राख्न चाहन्छु भने हामीले यति धेरै मेथड लगाउनु पर्ने आवश्यकता किन छ त, वा हामीले डिफ्रेन्ट मेथड लगाउनु पर्यो किन त, हैन? इन्भेन्ट्री भ्यालुएसन गर्न छ भने त जतिमा किनेको त्यसको प्राइसको अनुसारले भ्यालुएसन गरेर त भइहाल्यो नि। तर कम्पनीले भ्यालुएसन गर्दाखेरि विभिन्न मेथड्सहरू लगाएर किन भ्यालुएसन गर्छ त, हामी क्लासको अन्त्यमा चाहिँ त्यसको बारेमा चाहिँ म यो सस्पेन्स चाहिँ के गर्छु त खोल्ने काम चाहिँ गर्छु। So let's begin with periodic inventory system. र त्यसमा हामी सबभन्दा पहिलो मेथड छ सिम्पल एभरेज मेथड। यो मेथडबाट चाहिँ हामीले चाहिँ कसरी चाहिँ इन्भेन्ट्रीको चाहिँ भ्यालुएसन गरिन्छ त्यसको बारेमा चाहिँ हामी डिस्कसन चाहिँ गर्नेछौँ। त यहाँ चाहिँ मैले एउटा क्वेसन राखेको छु जसमा चाहिँ कम्पनीले पर्चेस पनि गरेको छ र सेलिङ पनि गरेको छ, हैन? अब यो गरिसकेपछि कम्पनीसँग बचेको सामानको भ्यालु कति हुन्छ त, हैन, त्यसको बारेमा चाहिँ हामी चाहिँ यहाँ डिस्कसन गर्नेछौँ। So let's begin with the question now. अब हामीले यहाँ क्वेसनमा देख्न सक्छौँ Alpha company had the following transaction during the month. Alpha कम्पनीको जनवरी महिनाभित्र यो सबै चाहिँ पर्चेसको ट्रान्जेक्सन छ र जनवरी महिनाभित्र टोटल सेलिङ कति भएको छ त 2700 युनिट चाहिँ सेलिङ भएको छ। र क्वेसनले सोधेको के छ रिक्वायरमेन्टमा cost of goods available for sale, नेक्स्टमा सोधेको छ कस्ट अफ गुड्स सोल्ड र लास्टमा छ कस्ट अफ क्लोजिङ इन्भेन्ट्री। अब हामी चाहिँ वान बाई वान बुझ्ने कोसिस गर्छौँ। Cost of good available for sale भनेको हो के? यो के हो भने cost of goods available for sale भनेको हामीसँग हाम्रो गोदाउनमा बिक्री गर्नको लागि जति टोटल क्वान्टिटीमा जुन गुड्स छ नि हो त्यो क्वान्टिटीलाई चाहिँ हामीले के भनिन्छ त cost of goods available for sale। यानि कि सेलिङ गर्नको लागि मसँग यति सामान छ। यो क्वेसनमा पनि तपाईँले हेर्नुहुन्छ भने कम्पनीसँग ओपनिङ स्टक थियो 1500 युनिट्स र यो विभिन्न डेटमा उसले चाहिँ के गरेको छ पर्चेस गरेको छ। यानि कि यहाँ हामीले के बुझ्न पर्छ भने Cost of goods available for sale भनेको कम्पनीसँग रहेको यो जति यो सामान छ, हैन, यसको टोटल भ्यालुएसन भनेकै के हो त? Cost of goods available for sale। यानि कि कम्पनीले विभिन्न डेटमा पर्चेस गरेको छ र त्यो आफ्नो गोदाउनमा ल्याएर राख्छ। त आफ्नो गोदाउनमा भएको टोटल सामान जुन बिक्री गर्नको लागि रेडी छ, त्यसलाई नै हामी चाहिँ के भन्छ त? Cost of goods available for sale। यसको म सानो फर्मुला लेखिदिएको छु, हैन। यो कसरी निकाल्ने त? सबभन्दा पहिला छ opening stock plus cost of purchase। Opening stock भनेको हामीसँग पहिले गोदाउनमा रहेको जुन सामान छ त्यसको भ्यालु कति छ त, हैन, त्यसलाई भन्छ हामीले opening stock। Cost of purchase भनेको के हो त? हामीले त्यो पर्टिकुलर महिनाभित्र कति क्वान्टिटी पर्चेज गर्यौँ र कुन रेटमा पर्चेज गर्यौँ, त्यसको सम गर्यो भने के आउँछ त? Cost of purchase। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चारवटा डेटमा हामीले चाहिँ पर्चेज गरिएको छ, जनवरी 15, 17, 20 र 30। यो सबै जति हामीले यो पर्चेज गरियो नि हो, यसको भ्यालु हामी निकाल्छौँ भने त्यसलाई चाहिँ के भन्छ त? Cost of purchase। भने कस्ट अफ गुड्स सोल्ड भनेको के हो? हामी चाहिँ यो कस्ट सिटमा पनि पढेका छौँ, अनि फाइनेन्सियल स्टेटमेन्ट्सहरूभित्र पनि कस्ट अफ गुड्स सोल्ड पढ्यौँ, क्यास फ्लोमा पनि कस्ट अफ गुड्स सोल्ड भन्यौँ। त्यो कस्ट अफ गुड्स सोल्ड भनेको के हो त? एकदम सिम्पल ल्याङ्ग्वेजमा म तपाईँलाई सम्झाउन चाहन्छु। कस्ट अफ गुड्स सोल्ड भनेको हामीले बिक्री गरेको सामानको लागत कति हो त। फर इक्जाम्पल, यो मार्कर मैले 40 रुपियाँमा खरिद गरेँ र यसलाई मैले बेचेँ कति? 50 रुपियाँमा। त्यो 50 रुपियाँ भनेको सेल्स रेभेन्यू हो, हैन? तर यो यसलाई परेको जुन पेनको प्राइस छ 40 रुपिज, यो भनेको के हो त? कस्ट अफ गुड्स। यानि कि हामीले यो जुन मार्कर बेच्यौँ यसको कस्ट कति छ त? 40 रुपियाँ छ। त यहाँ पनि हामीले कस्ट अफ गुड्स सोल्डमा चाहिँ कसरी निकाल्ने त? सेल्स युनिट्स इन्टु रेट, हैन? यो सेल्स युनिट इन्टु रेट भनेको के हो त? हामीले कतिवटा सामान, कति क्वान्टिटीमा सामान बेच्यौँ, हैन? र यो रेट भनेको फेरि सेल्स रेट होइन नि। यो रेट भनेको के हो त? हामीले कुन रेटमा खरिद गरेका थियौँ त्यसको रेट हामीले चाहिँ यहाँ राख्ने हो। यानि कि जुन जुन रेटको सामान तपाईँले बेच्दै जानुभयो त्यो त्यो रेटले चाहिँ के गर्ने त? मल्टिप्लाई गर्दै जाने। हामी क्वेसन गर्दाखेरि अझ क्लियर हुन्छौँ यो कस्ट अफ गुड्स सोल्ड भनेको के हो र कसरी क्यालकुलेसन गरिन्छ। लास्टमा छ cost of closing inventory। Closing inventory भनेको के हो? हामीसँग जति टोटल सामान थियो त्यसबाट हामी केही बेच्छौँ र बचेको सामानलाई के भन्छौँ त? Closing inventory। माथि दिएको फर्मुलाको हिसाबले नम्बर एमा छ cost of goods available for sale equals to के छ? Opening stock plus cost of purchase हो। हामीले के गर्ने त? अब यसको भ्यालु निकाल्ने। हामीले यहाँ क्वेसनमा देख्न सक्छौँ जनवरी फर्स्टमा ओपनिङ स्टक कति छ? 1500 युनिट्स र त्यसको रेट कति छ? 10 रुपिज। त्यस कारणले सबभन्दा पहिला हामी के गर्छौँ? 1500 इन्टु 10 प्लस यो कस्ट अफ पर्चेज भनेको के त? अब यो जति पनि हामीले यहाँ पर्चेज गरेका छौँ जनवरी 15, 17, 20 र 30, यो जति क्वान्टिटी हामीले पर्चेज गरेका छौँ हामीले रेट र क्वान्टिटी मल्टिप्लाई गरेर चाहिँ यहाँ राख्ने। सबभन्दा पहिला चाहिँ जनवरी 15मा 900 क्वान्टिटी छ, मल्टिप्लाई बाई यसको पर्चेज रेट कति छ? 11, प्लस जनवरी 17मा छ तपाईँको 1200 इन्टु 12, प्लस जनवरी 20मा छ तपाईँको 600 unit into 13, plus जनवरी 30मा छ तपाईँको 300 इन्टु 14। अब हामीले के गर्ने? यो चाहिँ मल्टिप्लाई गर्ने। यसको भ्यालु हुन्छ तपाईँको 51,300। अब यो मैले जुन तपाईँहरूले भने यो cost of goods available for सेल्सको जुन यो भ्यालु आयो, यो सबै मेथडको लागि जति पनि यो चारवटा यहाँ मेथड छ यो सबै मेथडको लागि यसको भ्यालु चाहिँ के हुन्छ त? फिक्स हुन्छ। अब हामी चाहिँ नेक्स्टमा सुरु गर्छौँ सिम्पल एभरेज मेथडबाट चाहिँ के निकाल्ने? कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ क्लोजिङ इन्भेन्ट्री। त्यसको लागि चाहिँ हामीले सिम्पल एभरेज मेथडबाट चाहिँ के निकाल्ने त? नम्बर फर्स्टमा निकाल्ने कस्ट अफ गुड्स सोल्ड हो। यसको लागि सिम्पल एभरेज मेथडको लागि चाहिँ कस्ट अफ गुड्स सोल्डको फर्मुला के हुन्छ? Sales unit multiply by average rate। हामीले के निकाल्ने त? एभरेज रेट निकाल्ने। अब यो एभरेज रेट कसरी निकाल्ने त? यसको भित्रै म त्यो फर्मुला फेरि चाहिँ के गर्दैछु त? डिराइभ गर्दैछु। Sales unit into average rate कसरी निकाल्ने त? Sum of all rates divide by numbers of rates। अब यो भनेको के हो भने, यो सम अफ अल रेट्स भनेको के हो भने हामीले जुन जुन रेटमा यो खरिदारी गरेका छौँ त्यसको चाहिँ के निकाल्ने? यो सम निकाल्ने हो। र यो नम्बर्स अफ रेट भनेको काउन्ट अफ रेट्स। यहाँ हेर्नुहोस् त, काउन्ट भनेको एउटा यो छ 10 rupees, 11 rupees, 12, 13, 14, यसको काउन्ट गर्ने 1, 2, 3, 4, 5। सम भनेको यो सबै जोड्ने र यो नम्बर्स अफ रेट भनेको यो रेटको काउन्ट, यानि कि कतिचोटि रेट आएको छ। यो क्वेसनमा टोटल नम्बर अफ रेट कति छ? 1, 2, 3, 4, 5। र क्वेसनमा सेल्स युनिट दिएकै छ। यहाँ हेर्नुहोस् त, सेल्स युनिट कति छ? 2700 युनिट्स। हामी के गर्न सक्छौँ? 2700 into sum of all rates। अब यो सबै रेटलाई यहाँ जोडौँ हामी माथि, 10 plus 11 plus 12 plus 13 plus 14 हो, divide by number of rates 1, 2, 3, 4, 5 divide by 5। अब यो हामी फेरि क्यालकुलेसन गर्नेछौँ। यो जोडेर अनि 5ले चाहिँ के गर्ने त? डिभाइड गर्ने। 10 plus 11 plus 12 plus 13 plus 14 divide by 5। यो सबै क्यालकुलेसन गरेपछि तपाईँको कति आयो त? 12। अब 12ले 27मा मल्टिप्लाई गर्नुहोस्, 2700, that comes 32,400 हो। यानि कि सिम्पल एभरेज मेथडबाट कस्ट अफ गुड्स सोल्डको भ्यालु कति आयो? 32,400। अब हामीले अर्को के निकाल्न छ? क्वेसनमा के भनेको छ? Cost of closing inventory. अब हामी अर्को निकाल्छौँ कस्ट अफ क्लोजिङ हो। यो कस्ट अफ क्लोजिङ इन्भेन्ट्रीको यहाँ फर्मुला मैले लेखिदिएको छु, cost of goods available for sale minus cost of goods sold। यही फर्मुला लगाएर चाहिँ हामी त्यहाँ के गर्छौँ? क्यालकुलेसन गर्छौँ। Cost of goods available for sale minus cost of goods sold। हामीसँग cost of goods available for सेलको value यहाँ छँदैछ 51,300 minus cost of goods सोल्डको value कति छ? 32,400। यो माइनस गर्नुहोस्, यसको भ्यालु आयो तपाईँको 18,900। यानि कि हामीसँग बचेको सामानको भ्यालु कति रहेछ त? 18,900। सो यो चाहिँ हामी सिम्पल एभरेज मेथडबाट चाहिँ पुरा गऱ्यौँ। अब हामी नेक्स्ट छ वेटेड एभरेज मेथड, यसबाट पनि हामी चाहिँ गर्छौँ। यसलाई म मेटिदिएँ होइन। अब चाहिँ हामी सेकेन्ड चाहिँ वेटेजबाट चाहिँ गर्नेछौँ। अब वेटेजमा र सिम्पल एभरेज मेथडमा अलिकति मात्रै फरक छ। जुन हामीले अघि नै एभरेज रेट निकाल्यौँ, अब हामीले के निकाल्न पर्छ? वेटेज एभरेज रेट निकाल्न पर्छ। अब वेटेज एभरेज मेथडको बाट हामी के निकाल्ने? Cost of goods sold. अब यसको लागि फर्मुला के त? Cost of goods sold equals to sales unit multiply by weightage average rate। अब यो कसरी निकाल्ने त? म यहीँ फेरि फर्मुला लेखिदिइराखेको छु तपाईँलाई। सेल्स युनिट इन्टु, यो कसरी निकाल्ने त? एकदम सिम्पल छ। Cost of goods available for sale divide by total units available for sale। यसको वेटेज एभरेज रेट कसरी निकाल्ने त? Cost of goods sold available for sale हामीसँग यहाँ छँदैछ, डिभाइड बाई के छ? Total units available for sale। हामीसँग टोटल युनिट कति छ त? यो हामीसँग यति टोटल युनिट छ, के को लागि त? सेलिङको लागि। त यो सबै हामी जोड्ने र यसको जुन यो भ्यालु आएको छ त्यसलाई चाहिँ के गर्ने? डिभाइड गर्ने। र सेल्स युनिट हामीलाई क्वेसनमा पहिलेबाट दिएको छ 2700, so that 2700 into होइन cost of goods available for सेलको value कति?
51,300, 51,300 divide by total units available for sale. हामीसँग कुन कुन युनिट छ? सबभन्दा पहिला चाहिँ 1500 छ, plus 900 plus 1200 plus 600 plus 300। अब हामी के गर्न सकिन्छ? अब म डाइरेक्टली चाहिँ क्यालकुलेसन गर्न जाँदैछु। यो 51,300 divide by त्यसको सम म यहाँ डाइरेक्टली क्यालकुलेसन गरेर लेख्न जाँदैछु। यो आउँछ तपाईँको 11.4 र यो मल्टिप्लाई गर्नुभयो भने तपाईँ कस्ट अफ गुड्स सोल्डको भ्यालु आयो 30,780 रुपिस। हामीले के निकाल्न पर्यो? Cost of closing inventory. Formula मैले लेखिदिएको छु, सेम फर्मुला हुन्छ। Cost of goods available for सेलको value हामीसँग यहाँ छँदैछ 51,300 minus cost of goods सोल्डको value कति आयो? 30,780। यो माइनस गरेर तपाईँको भ्यालु कति आउँछ? 51,300 minus 30,780, यो भ्यालु आउँछ तपाईँको 20,520। यो भयो हामीहरूको वेटेड एभरेज मेथडबाट चाहिँ हामीले क्लोजिङ इन्भेन्ट्रीको भ्याल्यु र कस्ट अफ गुड्स सोल्डको भ्याल्यु चाहिँ निकालेको छौँ। अब हामी नेक्स्ट निकाल्न जाँदैछौँ, त्यो भनेको फिफो मेथडबाट। फिफो भनेको के हो र लिफो भनेको के हो, पहिला म त्यो तपाईँलाई कन्सेप्ट दिन्छु अनि बल्ल चाहिँ सोल्युसन गर्छु। अब हेर्नुहोस् त, यो फिफो भनेको के हो, फर्स्ट इन फर्स्ट आउट भनेको के हो? फर्स्ट इन फर्स्ट आउट भनेको के हो भने हामीसँग जुन सामान पहिला आएको छ बिक्री गर्दाखेरि के गर्ने, त्यो सामानलाई सबभन्दा पहिला बेच्ने। जस्तै हामी चाहिँ यहाँ हेर्न सक्छौँ 2700 युनिट चाहिँ हामीले सेलिङ गर्न छ हो। यहाँ sales unit multiply by rate कसरी निकाल्ने त म यहाँ चाहिँ देखाउन जाँदैछु। जस्तै फर्स्ट इन फर्स्ट आउट भनेको मैले के भने, जुन सामान पहिला आएको छ पहिला त्यसलाई निकाल्ने हो। त्यहाँबाट पुगेन भने फेरि के गर्ने, दोस्रो लटबाट निकाल्ने। दोस्रो लटबाट पनि भएन भने के गर्ने, तेस्रो लटबाट निकाल्ने। त जहाँसम्म पुग्दैन हामी तल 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 सर्दै जान्छौँ। फर्स्ट इन फर्स्ट आउटमा माथिबाट तल सर्दै जाने। हामीले सेलिङ गर्न छ कति? 2700 युनिट्स। अब तपाईँले हेर्न सक्नुहुन्छ फिफोले के भन्छ, माथिबाट घटाउँदै जाने। तर यो 2700 युनिट्स हामीलाई यो फर्स्ट लटबाट पुग्छ त? पुग्दैन। भने हामीलाई म्याक्सिमम कति पुग्छ त? 1500 युनिट्स मात्रै पुग्छ। 1500 इन्टु यसको रेट कति छ? 10 प्लस अझ हामीले कति पुगेन, 2700बाट 1500 गयो, अझ कति पुगेन हामीसँग, अझ पनि 1200 युनिट पुगेको छैन। अब त्यो 1200 युनिट्स हामी सेकेन्ड लटबाट लिने, किन भने यो फर्स्ट लटको सामान हामीसँग सिद्धिसक्यो। सेकेन्ड लटबाट हामीलाई 900 क्वान्टिटी मात्र लिन पाउँछौँ। हामीलाई चाहिएको क्वान्टिटी कति हो? 2700 माइनस 1500 गर्नुहोस् त 1200। तर हामीलाई यो सेकेन्ड लटबाट पनि पुग्दैन। त जति पुग्छ पहिला हामी के गर्ने, त्यति लिने। 900 इन्टु यसको रेट कति छ? 11 प्लस अझ हामीलाई कति पुगेन, 2700 सेलिङ गर्नको लागि अझ हामीसँग नपुगेको कति त? 15 र 900 जोड्नु 2400, अझ नपुगेको हामीलाई चाहिँ 300। अब यो सामान पनि हामीसँग सिद्धिसक्यो, यो सेकेन्ड लटको सामान पनि सिद्धियो भने हामीसँग बचेको कुन छ अब यहाँ? थर्ड लटमा 1200, 1200बाट हामीलाई 300 चाहिँ दिन चाहिँ पुग्छ। त्यस कारणले 300 मल्टिप्लाई बाई त्यसको रेट कति छ? 12 हो। अब यो सबै क्वान्टिटी जोड्नुहोस् त 2700 ठ्याक्कै पुग्छ। र हामीले सेलिङ पनि कति गर्न छ? 2700। अब यो मल्टिप्लाई गरेर तपाईँले के निकाल्ने? कस्ट अफ गुड्स सोल्ड। यो चाहिँ मल्टिप्लाई गरेर निकाल्दै गर्नुहोस्, 15,000 plus 9900 plus 3600। अब यो हामी सबै जोड्यौँ भने कति आउँछ भने 15,000 plus 9,900 plus 3600। यसको भ्यालु आउँछ हामीहरूको 28,500। यानि कि फर्स्ट इन फर्स्ट आउट मेथडबाट हाम्रो कस्ट अफ गुड्स सोल्डको भ्यालु कति आयो? 28,500। हामीले अर्को के निकाल्न छ? Cost of closing inventory. हामीसँग यो फर्मुला छँदैछ हैन, र यो भ्यालु पनि हामीसँग छँदैछ, cost of goods available for sale यहाँ छ यो value 51,300 minus cost of goods sold। Cost of goods sold कति आयो? 28,500। अब यसबाट तपाईँले माइनस गरिदिनुहोस्, कति हुन्छ? 22,800। यानि कि फिफो मेथडबाट हैन हाम्रो भ्यालु कति आयो त? 28,500 र cost of closing inventory 22,800। अब हामी चाहिँ नेक्स्ट मेथड जुन छ LIFO, last in first out method, यसबाट चाहिँ हामी यो भ्यालु चाहिँ निकाल्ने कोसिस गर्छौँ। अब यो लास्ट इन फर्स्ट आउट यानि कि LIFO method, last in first out भनेको के हो? लास्ट इन फर्स्ट आउट भनेको के हो भने जुन सामान हामी सबभन्दा लास्टमा खरिद गर्यौँ त्यो सामानलाई पहिला बेच्ने, पहिला चाहिँ के गरिदिने त? निकालिदिने, त्यसलाई भन्छ हामीले लास्ट इन फर्स्ट आउट। आयो लास्टमा तर निस्क्यो पहिले, हैन? हामीले अगेन कस्ट अफ गुड्स सोल्डको भ्यालु निकाल्न छ सेल्स युनिट, हामीसँग सेल्स युनिट कति छ? 2700, हैन? अब हामी तलबाट माथि सर्ने, फिफोमा चाहिँ माथिबाट हामी तल सर्दै आएका थियौँ हो। अब लिफोमा के गर्ने? तलबाट माथि सर्दै जाने र पुगाउने कति त? 2700 युनिट्स। हामीलाई सोलुसन गर्छौँ। सेल्स युनिट 2700 छ, तर यो 2700 क्वान्टिटी यो 300बाट पुग्दैन। हामी लास्ट इन फर्स्ट आउट छ, त्यस कारण तलबाट हेर्दैछौँ। त हामीलाई म्याक्सिमम कति पुग्छ? 300। That's why 300 multiply by 14 plus अझ कति पुगेन? 2700बाट 300 गएपछि कति बच्यो? 2400। अझ 2400 युनिट हामीले पुगेको छैन, त्यो कहाँबाट लिने अब? यो हामीसँग सिद्धियो। अब यो 600 युनिट छ, हामीले चाहिएको 2400 अरू, तर यहाँ कति छ? 600। यानि कि म्याक्सिमम हामीले कति लिन सक्छौँ? 600 इन्टु 13 प्लस हामीलाई चाहिएको 2700, अहिलेसम्म पायौँ कति? 900। अझ नपुगेको कहाँबाट लिने? अझ माथिबाट हामी चाहिँ लिने हो। यो पनि हामीसँग सिद्धियो हैन। 1200 मल्टिप्लाई बाई यसको रेट कति छ? 12। जोड्नुहोस् त अब 12 6 18, 18 3 21। अझ कति पुगेन? 600 युनिट्स पुगेन। त्यो 600 अब कहाँबाट लिने? यो जनवरी 15बाट लिने, प्लस 600 इन्टु यसको रेट कति छ? 11। अब यो सबै जोड्दा ठ्याक्क 2700 पुग्न पर्यो। 6 3 900, 12 9 21, 21 र 6 27। अब यो मल्टिप्लाई गर्दै हामी चाहिँ गर्दै जाने। अब यो हामी फेरि जोडौँ त सबै, यो हुन्छ तपाईँको 33,000 रुपिस, रुपिस 33,000। हामी कस्ट अफ गुड्स सोल्ड निकालिसकेका छौँ। अब लास्टमा के निकाल्ने? Cost of closing inventory. हामीसँग यो भ्यालु पहिल्यै छ यहाँ 51,300 माइनस अहिले भर्खरै हामी निकालेका छौँ cost of goods sold 33,000। यो माइनस गरिदिनुहोस्, कति हुन्छ? 51,300 minus 33,000। यसको भ्यालु कति आयो? 18,300। मैले अहिले भर्खरै तपाईँहरूलाई चाहिँ हरेक मेथडबाट पिरियोडिक इन्भेन्ट्री सिस्टमको अन्तर्गत जुन चारवटा मेथड छ, यो चारवटा मेथडबाटै तपाईँहरूले कस्ट अफ गुड्स सोल्ड र cost of closing inventory calculation गरेर देखाएँ र cost of goods available for sale यो सबै मेथडको लागि चाहिँ के हुन्छ? सेम हुन्छ। म क्लास सुरु गर्नभन्दा पहिला सस्पेन्स राखेको थिएँ तपाईँहरूलाई। के सस्पेन्स राखेको थिएँ भने कम्पनीले विभिन्न मेथड यो लगाएर इन्भेन्ट्रीको भ्यालुएसन गर्नुपर्ने आवश्यकता किन त? एकदम सिम्पल ल्याङ्ग्वेजमा भन्छु म तपाईँहरूलाई, क्लोजिङ इन्भेन्ट्रीको भ्याल्यु तपाईँले जति बढी देखाउनुहुन्छ कम्पनीको नाफा त्यति नै बढी देखिन्छ। हामीले ट्रेडिङमा क्लोजिङ इन्भेन्ट्रीलाई, क्लोजिङ स्टकलाई क्रेडिट साइडमा राख्छौँ र त्यो क्रेडिट साइडमा राख्नु भनेको के हो? आम्दानी हो। त हामीले क्लोजिङ स्टकको भ्यालु बढी देखाइयो भने कम्पनीको प्रोफिट पनि बढी देखिन्छ र कम्पनीले बढी प्रोफिट गर्यो भने कम्पनीले ट्याक्स पनि के गर्नुपर्छ त? बढी पेमेन्ट गर्नुपर्छ। त्यस कारणले कम्पनीले यस्तो मेथड अपनाउन चाहन्छ कि जुन मेथडबाट क्लोजिङ स्टकको भ्यालु सबैभन्दा चाहिँ के आओस् त? कम आओस्। अब कुन मेथडबाट चाहिँ हाम्रो भ्यालु कम आएको छ, यो कुरा जान्नको लागि तपाईँले के गर्नु होला, एकचोटि भिडियोलाई फेरि रिवाइन्ड गरेर हरेक मेथडबाट क्लोजिङ स्टकको भ्यालु कति आएको थियो भन्ने कुरा हेर्नु होला र जुन चाहिँ कम छ कम्पनीले यही सेलेक्सन गर्छ। आजको क्लास चाहिँ हामी यहीँ कम्प्लिट गर्छौँ। यो चाहिँ आज पिरियोडिकबाट गरियो। अब हामी चाहिँ नेक्स्ट क्लासमा चाहिँ पर्पेचुअल मेथडबाट चाहिँ हामीले चाहिँ कसरी चाहिँ इन्भेन्ट्रीको चाहिँ भ्यालुएसन गरिन्छ त्यसको बारेमा चाहिँ डिस्कसन गर्नेछौँ। त आज क्लास होपफुल्ली धेरै क्लियर भएको छ होला, होइन? यदि कुनै किसिमको प्रतिक्रिया दिन चाहनुहुन्छ, केही कुरा सोध्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर चाहिँ लेख्नु होला। यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई तुरुन्तै सब्सक्राइब बटनमा क्लिक गरेर चाहिँ के गर्नु होला, सब्सक्राइब गर्नु होला, ताकि हामीले बनाएका नयाँ भिडियोहरू चाहिँ तपाईँको समक्ष हामीले अपलोड गर्ने बित्तिकै, राख्ने बित्तिकै चाहिँ पाउनुहुनेछ। यो आशा गर्दै आजको लागि चाहिँ धन्यवाद। Thank you.